गुरुङ समुदायले आफ्नो राष्ट्रिय पर्व तमु लोसार 2076 विशेष कार्यक्रमका बीच निकै धुमधामका साथ मनाएका छन्। 15 पुसलाई नयाँ वर्ष मान्ने गुरुङ समुदायको परम्परा अनुसार तमु लोसार मनाएका हुन्। लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग फेरिने दिनलाई तमु लोसार भनिएको हो। यस वर्ष पुस 14 गते राति 12 बजे मृग वर्षलाई विदाई गरी मुसा वर्षलाई स्वागत गरी गुरुङ समुदायले तमु लोसार मनाएको तमु लोसार मूल आयोजक समितिको भनाइ छ। राष्ट्रिय पर्व तमु लोसार चिउलो अर्थात् मुसा वर्गको आह्वान, अस्तित्व र मौलिक पहिचानको लागि तमुवानको अभियान भन्ने मूल नाराका साथ उनीहरूले आफ्नो राष्ट्रिय पर्व तमु लोसार विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरी मनाएका हुन्।
आजको दिनमा हजुरआमा धेरै धेरै धन्यवाद। आज तमु समाज आफ्नो वेशभूषामा सजिएर आउनुभएको छ।
कार्यक्रममा देशभरका विभिन्न जिल्लामा छरिएर रहेका गुरुङ समुदायहरूले आफ्नो स्थान, सङ्घ संस्था तथा नारा सहितको पहिचान झल्कने मौलिक वेशभूषा तथा सांस्कृतिक पक्ष झल्कने विभिन्न बाजागाजा र सांस्कृतिक झाँकीसहितको र्याली तथा नाचगान लिएर उनीहरू आफ्नो समूहमा कार्यक्रम स्थल टुडीखेलमा प्रवेश गरेका थिए।
गाउनका लागि यहाँले जुन प्रदर्शन गर्नुभएको छ, जुन झाँकीमा उपस्थिति हुनुभएको छ, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद तमु हे तमु समाजलाई। त्यसै गरी श्री गोकर्णेश्वर गुरुङ तमु समाज स्वागत, मुसा वर्गको स्वागत र फोलोलो यो लामाले गरिने कार्य, पेय कार्यहरू, लामाले गरिने सांस्कृतिक खेली गुरुङहरूले गरिने सांस्कृतिक झाँकीका सहित उपस्थिति भएको छ। ह्याप्पी लोसार सम्पूर्ण तमु समाज विष्णुमाया छ्यामालाई पनि बसन्तपुरबाट यत्रो सडकलाई झाँकी र्याली प्रदर्शन गर्दै यहाँसम्म आइपुग्नु भएको छ। कति थकाइ लाग्नु भएको, थकाइ भएको होला, तैपनि हाम्रो लोसारको अवसरमा यहाँले आफ्नो हर्षोल्लासका साथ मनाउनु भएको छ। यस सांस्कृतिक झाँकीमा उपस्थित हुनुभएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद र लोसारै आशीमाला व्यक्त गर्न चाहन्छु। धन्यवाद। पौष 2076 15 गते।
टुडीखेलमा आयोजना गरिएको कार्यक्रम हेर्न गुरुङ समुदाय तथा गैर गुरुङ समुदायको पनि निकै घुइँचो थियो। तमु लोसार मूल समारोहद्वारा टुडीखेलमा आयोजना गरिएको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी थिइन्। त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ लगायत उच्च पदस्थ व्यक्तिहरूको पनि सहभागिता रहेको थियो।
भएको छ भने।
कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले आफू पनि गुरुङ समुदायको प्रतिनिधित्व गर्ने भएकाले गुरुङ समुदायको अपमान र कलङ्क हुने काम कहिल्यै नगर्ने प्रतिबद्धता जनाए। उनले गुरुङ समुदायको राष्ट्रिय पर्व तमु लोसारको अवसरमा दिने गरेको सार्वजनिक बिदा कटौतीका विषयमा मन्त्री परिषदको सदस्यको हैसियतले उक्त माग सम्बोधन गर्न सहजीकरण र पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
आज जसरी यो कार्यक्रम आयोजना गर्नुभएको छ, मलाई जसरी सम्मान पनि गर्नुभएको छ, म एउटा गुरुङ समुदायबाट नै प्रतिनिधित्व गर्ने, जो मेरो घर दोलखा जिल्ला भएर दोलखा जिल्लाबाट मैले जुन किसिमको निर्वाचनमा निर्वाचित भएर मैले 70 सालको संविधान सभामा निर्वाचित भएँ र 74को निर्वाचनमा पनि निर्वाचित भएर म यही मङ्सिर 5 गते नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको रूपमा म जो नेपाल सरकारले मलाई नियुक्ति गरेको छ, यो तमु गुरुङ समुदायले जसरी मलाई सम्मान गरेको छ र त्यो सम्मानप्रति म तमु हिउला छोदी गुरुङ राष्ट्रिय परिषद र सिङ्गो यो तमु लोसार आयोजक समिति र सिँगै देश विदेशका सबै गुरुङ समुदाय र आदिवासी जनजातिहरूप्रति म हार्दिक हार्दिक तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यति मात्रै भन्न चाहन्छु, समृद्ध नेपाल सुखी नेपालीको नेपाल सरकारको राष्ट्रिय दृष्टिकोणलाई पुरा गर्नको निम्ति म आदिवासी जनजातिहरू, तमु समुदायहरू र सिङ्गो नेपाल राष्ट्रको जनताको प्रतिनिधित्व गर्दै म नेपाल सरकारको मन्त्रीको हैसियतले तपाईँहरूको बिचमा के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, तपाईँ पत्रकारहरूको निम्ति होस्, तपाईँ आदिवासी महासङ्घ होस् र तपाईँ तमु समुदायप्रति पार्वत 2076 साल तर पार्वत गुरुङले हामी गुरुङहरूको सम्मानमा, आदिवासी जनजातिको सम्मानमा कलङ्कको काम गर्यो र बेठिक काम गर्यो भन्ने समाचार तपाईँहरूले सुन्न पाउनुहुने छैन। त्यो कुरो तपाईँहरूमा म विश्वास दिलाउन चाहन्छु। त्यही नै मेरो प्रतिबद्धता पनि हो। त्यसैले कहिले पनि गुरुङ समुदायको सम्मानमा र कहिले पनि त्यो अपमान हुने काम र कहिले पनि त्यो कलङ्कित हुने काम र राष्ट्रलाई धोका दिने काम, नेपाली जनताको धोका हुने काम र समुदायलाई धोका हुने काम गर्ने छुइनँ। जहाँसम्म हाम्रो मुलुकमा जे विभेदहरू छन्, मुलुकमा जे किसिमको अहिले पनि हाम्रा बिचमा हिमाल र पहाडको बिचमा, सुगम र दुर्गमको बिचमा, धनी र गरिबको बिचमा, शिक्षित र अशिक्षितको बिचमा आज जे जस्तो किसिमको दूरी छ, जे हाम्रो खाडल छ, त्यो खाडल पूर्ति गर्नको निम्ति हाम्रो नेपाल राष्ट्रमा जहिले अस्थिर सरकार थियो, अस्थिर सरकारले नेपालले एउटा सबैभन्दा स्थिर सरकार पाएको छ। त्यो स्थिर सरकारले पक्कै पनि नेपाली जनताको सपना पुरा गर्नेछ।
रुम्जाटारतिर गाइने गीतको भाका पनि गाउँदै आउनु भएको छ हाम्रो तमुसेहरू, हाम्रो दाजुभाइ बुवाहरू आफ्नो लोसार पर्वलाई भव्य रूपमा सफल पार्नको लागि यहाँले दिनुभएको योगदानलाई हामी सदैव सम्झना रहनेछ, सदैव कदर गर्नेछ।
त्यस्तै सरकारले गत वर्षबाट विभिन्न पर्वहरूमा दिँदै आएको सार्वजनिक बिदा कटौती गरेको छ। बिदा कटौतीको विषयलाई लिएर आदिवासी जनजातिहरू असन्तुष्ट छन्। तमु लोसार पर्वको अवसरमा पनि तमु गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङले गुरुङ समुदायको राष्ट्रिय पर्व तमु लोसारमा विगतमा दिँदै आएको सार्वजनिक बिदा कटौती गरेर आफूहरूलाई सरकारले विभेद र अन्याय गरेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले बिदा कटौतीका विषयमा सरकारसँग पटक पटक आग्रह गरे पनि सुनवाई नभएको गुनासो गरे।
मैले के आशा गरेको थिएँ भने सम्माननीय राष्ट्रपतिज्यू, सरकारको होइन राज्यको प्रमुख, सरकारले गरेको काम कारवाहीको कुनै नागरिकलाई अन्याय भएको छ भने हामीले दुखेसो गर्छौँ जनताले, राष्ट्रको या राज्यको अभिभावक राष्ट्रपतिज्यूले त्यसमा सम्बोधन गर्नुहुनेछ, त्यसमा केही हामीलाई मलमपट्टि लगाउनुहुनेछ भन्ने जस्तो सोचेका थियौँ। तर त्यो केही पनि मलमहरू सुन्न पाइएन। यो निकै दुःखको कुरा हो। म पार्टीका नेताजीहरूलाई भन्न चाहन्छु, हामीले हेर्ने र हाँस्ने राजा महाराजा जस्तो राष्ट्रपति बनाउन खोजेका हौँ र यो कुरा म विशेष निवेदन गर्न चाहन्छु, साधारण विषयको कुरा छैन। राष्ट्रपति कार्यालयबाट हामीलाई जानकारी भयो कि बिहान उहाँले शुभकामना दिइसक्नु भएको छ सञ्चार माध्यम मार्फत, त्यही काफी छ भन्नुभयो। त्यसैले आइसक्नु भएपछि हाम्रो गुरुङको संस्कारमा उहाँलाई हामीले जति सम्मान गर्न सक्यौँ, तर यो दुखेसो पोख्न पाउनु नागरिकको अधिकारको हिसाबले सोचेर मैले निवेदन गरेको कुरा म विशेष निवेदन गर्न चाहन्छु। र अन्तमा म सार्वजनिक बिदाको सवाललाई चाहिँ म सबैलाई विशेष अनुरोध गर्न चाहन्छु कि मैले सामान्य राष्ट्रपतिज्यू समक्ष पनि भनेको थिएँ, हामीलाई त अन्याय भयो। गणतन्त्र आइसकेपछि त्यो बेलाको नेपालको सबभन्दा ठुलो सामाजिक समूहलाई जम्मा 5 दिन सार्वजनिक बिदा दिएको थियो। त्यो कुनै पञ्चहरूले दिएको बिदा होइन, कुनै राणाहरूले दिएको बिदा होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा प्राप्त गरेको अधिकार हो। त्यो आदिवासी जनजातिहरूको अस्तित्वलाई स्वीकार्यको रूपमा लिएको थियो। तर अहिलेको सरकारले सुखी नेपाली र समृद्ध नेपाल बनाउने नाउँमा सार्वजनिक बिदाहरू खारेजी गरिदियो। खारेजी गरेकोमा पनि दुखेसो छैन, तर तपाईँले हेर्नुभयो भने 15 दिन सार्वजनिक बिदामा 3 दिन नेसनल होलिडे छ, मे दिवस छ, नयाँ वर्ष छ, संविधान दिवस छ, एक दिन बुद्ध जयन्तीको दिनमा छ। त्यो बाहेक 11 दिन एउटै मात्रै सामाजिक र धार्मिक समूहको लागि छ। हामीले भनेको कुरा के हो भन्नुहोला भने सबभन्दा ठुलो सामाजिक समूहको निम्ति दिएको 5 दिन सार्वजनिक बिदा चाहिँ काटिने, सबै खारेजी गर्ने, तर अरूलाई चाहिँ राखिराख्ने कुरा न्यायसङ्गत हुन्छ र गणतन्त्रमा यस्तो गर्न मिल्छ? यो कुरा हो हामीले राख्न खोजिएको कुरा।
परापूर्व कालमा गुरुङ समुदायले वर्षलाई गन्न 12 जनावरको नामबाट वर्षको नामाङ्कन गरेको मान्यता अनुरूप मृग वर्गलाई विदाई तथा मुसा वर्गलाई स्वागत गरेका हुन्।
त्यसैगरी मोसापछि गाई, बाघ, बिरालो, सुगा, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग गरी 12 जनावरको नामबाट वर्गको नामाकरण गरिएको छ।
हामी गुरुङहरूले विगतको वर्षहरूमा पनि भव्यताको साथ हामीले तमु लोसार भनेर पुस 15लाई हामीले मनाउँदै आएका थियौँ र त्यही हाम्रो एउटा निर्णयक्रम हो। र यो पुस 15 चाहिँ हाम्रो विगतका हाम्रा पुर्खाहरूले चाहिँ सेउकाई भनेर हाम्रो भाषामा लोसारलाई सेउकाई भनेर मनाउने चलन थियो। त्यो चलनलाई हामीले चाहिँ अहिले जहाँ जहाँ गुरुङहरू बसोबास गरेको छ त्यहाँको गुरुङहरूले यो पुस 15लाई भव्यताको साथ मनाउने चाहिँ हामीले एउटा चलन सिस्टम भइसकेको छ र यो चाहिँ वास्तवमा अब निरन्तरता पाउनेछ। र यसको महत्त्व भनेको चाहिँ हामी गुरुङहरू एक ठाउँमा रहेर आफ्नो पर्व, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नका निम्ति यो पर्वले ठुलो हामीलाई चाहिँ योगदान पुर्याउनेछ भन्ने हामीले चाहिँ अपेक्षा पनि लिएको छौँ र अहिलेसम्म पुर्याउँदै पनि आएको छ। र सम्पूर्ण गुरुङहरू एकै ठाउँमा राखेर वास्तवमा यो पर्व मनाउने चलनले नै यसको सबभन्दा ठुलो महत्त्वपूर्ण रहेको जस्तो मलाई लाग्छ।
पहिला यस्तो भयो, काठमाडौँमा समाज कसरी जन्मियो भन्ने कुरा चाहिँ इतिहास छ एउटा। हामी जब काठमाडौँमा गुरुङ आएर बस्यौँ त्यति बेला चाहिँ त्यति गुरुङको घनत्व नभएको पनि होला र त्यति बेला गुरुङहरू प्रशस्त रूपमा उपत्यकामा भित्रिनसकेको अवस्थामा जब गुरुङहरूको मृत्यु हुन्छ नि, मृत्यु हुँदाखेरि र त्यो मर्ने संस्कार गर्न नपाउने हैन, पशुपतिमा लगेर त्यतिकै जलाउनु पर्ने, विशेष गरेर समाज खडा भएको त्यसरी हो। र जब समाज खडा भइसकेपछि गुरुङको हाम्रो संस्कार संस्कृति यो रहेछ, हामीले परापूर्वकबाट यो मनाउँदै लोसार मनाउँदै आउनु पर्ने रहेछ भन्ने थाहा पनि भयो मान्छेहरूलाई हैन, गुरुङहरूलाई विशेष गरेर। त्यसरी थाहा पाएपछि अब हामीलाई यो गुरुङलाई आफ्नो पहिचान दिनुपर्छ, आफ्नो मौलिक संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हिसाबले पनि लोसार मनाउँदै आइएको हो।
लोसारको अवसरमा उनीहरू आफ्नो समूहमा नाचगान गर्ने, आफ्ना आफन्त तथा चेलीबेटीहरूलाई घरमा बोलाएर रमाइलो गर्ने, आफ्नो संस्कारमा रहेका मौलिक खानेकुराहरू जस्तै कोदोको 3 पाने रक्सी, सेलरोटी, अचार, तरकारी जस्ता खानाका परिकारहरू बनाएर खाने तथा खुवाउने गर्दछन्। यस वर्ष तमु लोसारको अवसरमा आइतबारदेखि 3 दिनसम्म गुरुङ समुदायको सांस्कृतिक परम्परामा आधारित लोकदोहोरी गीत प्रतियोगिता समेत आयोजना गरिएको छ, जसका कारण आइतबारदेखि नै टुडीखेलमा गुरुङ समुदायको रमझम थियो। तमु लोसारको अवसरमा गुरुङ समुदायको आफ्नो मौलिक खानाका परिकारहरू सहितको 150 भन्दा बढी कक्ष राखिएका थिए, जहाँ गुरुङ समुदायका मौलिक पहिचानका चिजबिज एवं वेशभूषा र खानाको प्रदर्शनी सहित बिक्री वितरण भएको थियो।
तमुहरूको लोसारको इतिहासको बारेमा भन्नुपर्दा हामी भन्दा अगाडिको पुस्ताहरूले मानिआएको सन्दर्भलाई हामीले लिएर जाँदै गर्दा अहिले यो वैज्ञानिक युगमा अलिकति भिन्नता तरिकाले मान्न आएका छौँ। तर गुरुङहरूले जुन मान्नुपर्ने लोसार हो, त्यो लोसार हरेक वर्ष आफ्नो वर्ग बदलिने हुनाले हरेक वर्षमा चाहिँ लोसार मान्ने गरिन्छ। यो ऐतिहासिक रूपमा कहिलेबाट मनाएको भन्ने सन्दर्भमा ठ्याक्क भन्न सकिँदैन। यो हामीभन्दा अगाडिको पुस्ताहरूबाट नै मनाएको प्रथा हो। यो तमुहरूको लोसारको बारेमा हामीले विभिन्न पक्षबाट, जस्तै सांस्कृतिक पनि यहीँ छ, हाम्रो झाँकी साँकी पनि यहीँ छ, हाम्रो परम्परा नै यहीँ छ। अनि गुरुङहरूले जहिले पनि सेउके भन्छ, छुट्टै बसेर आफ्नो समुदायले खाने। आज अहिले हेर्ने हो भने ठाउँ ठाउँमा ग्रुप ग्रुपमा खाइराखेका छन्। म खाएर आएको हुँ। त्यस्तो किसिमले मनाउने पर्व हो।
तमु लोसार भन्ने बित्तिकै हाम्रो लोकारमा चल्ने हामी तमुहरू हो। त्यो लोकार भन्नाले चाहिँ हाम्रो वर्षै पछि अहिले एउटा लो आयो भने अर्को वर्ष अर्को लो आउने गर्दछ। जस्तै पोहोर वर्ष हाम्रो फोलो मृग वर्ग चलिराखेको थियो भने अहिले त्यो हिजोको राति 12 बजेसम्म फोलो सकाएर हामीले चाहिँ के भन्छ चिउलो मुसा वर्गलाई चाहिँ स्वागत गरेर चाहिँ हामीले लोसार मान्ने गर्छौँ। महिलाले लाउने त खासमा हामीले यो चौबन्दी चोला नै हो, चौबन्दी चोला भन्छ यसलाई। अनि योलाई मलेना पछ्यौरा अनि घलेकु टिकी अनि के भन्छ यो गुन्यो विशेष गरेर 6-7 प्रकारको हुन्छ। महिलाहरूलाई चाहिँ यो लगाइन्छ भने केटा मान्छेहरूले चाहिँ विशेष गरेर चोलो भयो भोटो, कछाड अनि विशेष गरेर प्राय भाङ्रा चाहिँ लगाउने गर्नुहुन्छ।
अहिले मृग वर्गको बिदाई, मुसा वर्गको स्वागत आगमनमा म सम्पूर्णलाई हाम्रो तमुहरूको तर्फबाट आसिमाला ल्होसारको शुभकामना भन्न चाहन्छु। यो ल्होसार भनेको हाम्रो तमुहरूको परापूर्वकालदेखि मनाउँदै आइरहेको हाम्रो साझा तमुहरूको साझा संस्कार संस्कृति भएको हुनाले यसलाई जगेर्ना राखेर निरन्तरता दिँदै आगामी पुस्ताहरूलाई पनि हामीले यसको परिचय दिँदै यसलाई चाहिँ हामीले नयाँ पुस्तालाई यो संस्कार संस्कृतिहरू हस्तान्तरण गर्नको लागि हामीले मनाउँदै आएको छौँ।
पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको बताइन्छ।
चरित्र लिएर पनि आउनु भएको छ।